वडा नम्बर 1 का वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, उपस्थित गाउँका वरिष्ठ व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण गाउँ कुरिया दाजुभाइ दिदीबहिनीहरू र महिला समूहका अध्यक्ष लगायत महिला समूहका प्रतिनिधिज्यूहरू, आज हामीले यो लामो समयपछि थकालीहरूको महान पर्व तोरन्ल्ह पर्वको शुभ उपलक्ष्यमा आजबाट हाम्रो तारा खेल्ने कार्यक्रम शुभारम्भ हुने भएको हुनाले आजको दिनमा हाम्रो तारा थाप्ने कार्यक्रम रहेको हुँदा थकालीहरूको चलन अनुसार परम्परा संस्कृति अनुसार हामीले यो गाउँको पुछारबाट तारालाई सम्मानसहित बाजा गाजा सहित हामीले हाम्रो परम्परा अनुसार खुम्बुङले बोकेर तारा खेल मैदानमा लगेर तारालाई हामीले सम्मानजनक रूपमा तारा थापेर तारा खेल शुभारम्भ गर्नेछ।
सबैले गरिदियो हुन्छ।
उक्त कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्णलाई पुनः फेरि एकपटक तपाईँहरू सबैलाई धन्यवाद दिँदै आगामी दिनमा हामीले यो कार्यक्रमलाई अब निरन्तर रूपमा हामीले गर्नेछौँ। यो कार्यक्रम हामीले गत वर्ष पनि गर्न खोजिराखेका थियौँ, विविध कारणले गर्दा गर्न सकेन। यो गर्नुपर्छ भनेर अहिले हाम्रो गाउँ सुधार समितिका अध्यक्ष दिनेश थकालीले गत वर्ष पनि प्रस्ताव गर्नुभएको थियो अनि गत वर्ष विविध कारणले गर्दा सकेन। अब यो वर्षबाट हामीले निरन्तर रूपमा राख्नेछौँ भन्ने हामीले कल्पना पनि गरेका छौँ र अब आगामी दिनमा, आगामी वर्षमा हामीले हाम्रो गाउँमा विभिन्न जात जातिका मान्छेहरू हामी बसोबास गर्छौँ। हामीले आफ्नो जातिका पोसाकमा थकाली जातिकै पोसाक लाउनुपर्छ भन्ने छैन। अब आगामी वर्षमा हामी आफ्नो जातिका पोसाकमा पनि सहभागी भएर यो तोरन्ल्ह पर्वलाई हामीले भव्य रूपमा मनाउनेछु भन्ने आशा गर्दै यो बारेमा अहिलेका गाउँ सुधार समितिका अध्यक्षले दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। अब यो आउने फागु पूर्णिमाको सबैलाई शुभकामना पनि दिन चाहन्छु। मैले धेरै त सम्बोधन दिन गएन, अब समयको अभावले गर्दाखेरि हामी छिटो जानुपर्ने भएको हुनाले अब यो पहिला पहिला हाम्रो बाबुबाजेको पालादेखि चलिआएको एउटा रीतिरिवाजलाई यसलाई कन्टिन्यू गरौँ भन्ने एउटा मेरो सोच। पछि हाम्रो बिचमा गएर एउटा हाम्रो यो जुन चलनहरू छन् तिनीहरूलाई लोप हुँदै गयो। लोप हुँदै गएपछि हामीले त्यसपछि त्यो सिक्ने मौका पनि हामीलाई पाएन।
अब कतिपय गीतहरू गाउनु पनि थियो, अब त्यो गीतहरू हामीलाई पनि आएन, अब अग्रजहरूले हामीलाई सिकाइदिनु भयो, त्यो गीत पनि हामीले गाउनु थियो। अब आइन्दा यो हामीले यो चलनलाई चाहिँ कन्टिन्यू गरेर यहीँबाट हामीले तारा बोकेर त्यसपछि अब सिद्धिने बेलामा फेरि तपाईँहरू सबै आउनु भएर यो समापन गर्ने कार्यक्रम पनि राखेका छौँ। यसरी नै हामी यसरी अगाडि बढ्यौँ भने पछि हाम्रो सन्ततिले पनि यो रीतिरिवाजलाई उनीहरूले फलोअप गर्छ भन्ने मलाई आशावादी छौँ। हामीले गर्दै गयो भने पछि सबैले यो रीतिरिवाजलाई चाहिँ राम्रो तरिकाले हाम्रो एउटा फुच्चेको एउटा गाउँलाई एउटा शोभा बढाउने एउटा संस्कृति पनि हो हाम्रो गाउँलाई। त्यसपछि हाम्रो गाउँ यहाँ अहिलेको मिडियाको जमानामा हाम्रो गाउँलाई एउटा देखाउनेको रूपले गर्दा हाम्रो तलदेखि माथिसम्म हामीले तारा बोकेर हाम्रो मिडियामा हाल्ने एउटा त्यो पनि छ। त्यसैले सबैजनालाई अन्यथा नमानिकन, दुःख नमानिकन आगुङबाट त हामीले अनिवार्य रूपमा दौरा सुरुवाल पनि गर्ने एउटा सोच लिएको थियौँ, यसमा हतार भयो, त्यसको लागि अब क्षमा चाहन्छु। त्यसैले सबैजनालाई मैले विनम्र अनुरोध गर्न चाहन्छु र हाम्रो यो भव्य र सभ्य रूपले तोरणको यो चाडलाई मनाउन गइदिनु होला भन्दै मेरो दुई चार शब्द यहीँ राख्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूलाई। अब यसै गरी हाम्रो यो आजको भिडियो गर्नको लागि चाहिँ हाम्रो योगेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक मङ्गल सिंह सरलाई चाहिँ हामीले अनुरोध गरेर उहाँ आउनुभएको छ। यो सँगसँगै यो 2081 को फागु पूर्णिमाको हार्दिक शुभकामना सहित हाम्रो कार्यक्रमलाई अगाडि बढाउन क्याल्सम भइसक्यो। अब अगाडि बढाउनको लागि महिला समूहलाई पनि अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। खाता कसलाई लगाइदिनु भन्नुभयो? खाता हाम्रो पूर्व हाम्रो गाउँका हाम्रो वरिष्ठ बाजे रत्नप्रसाद ज्वारचन्द र गाउँ सुधार समितिको अध्यक्षलाई महिला समूहबाट खाता लगाइदिने कार्यक्रम। ज्येष्ठ नागरिक क्याल्सियम ठाउँ ठाउँमा राख्नु भएको छ।
प्रभु
अब तारा बोक्नेतिर लाग्नुहोस् ल। ल तारा बोक्ने बजाउ बजाउ।
ल अहिले पालो पालो गरौँ न।
पकाइ मामा।
एकछिन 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 सँगै जाउँ।
अलि बिस्तारै बिस्तारै अलि बिस्तारै।
मेरो त पर्दैन।
बजाऊ।